हाम्रो पशुपतिको कार्यक्रमको लागि चाहिँ सुरु भयो मिटिङ।
एउटा के भन्छ भने मान्छेले सङ्कल्प गर्यो भने त्यो सङ्कल्प यदि पुरा गर्न सकेन भने त्यो व्यक्ति मरेर पनि फेरि जन्मिनुपर्छ। त्यो सङ्कल्प पुरा गर्न फेरि अर्को जन्म लिनु नपरोस्, यही जन्ममा।
कार्यक्रम चाहिँ 1 गतेदेखि साउन, सबैजना आउनुहोला।
आज संयोगले निमेश गुरु चाहिँ भेटाउनु भएको छ होइन। पाँच सन्तको चाहिँ चेला भएपछि उहाँ नै यहाँ आएको मैले चाहिँ ठानेको छु है। अब बाँकी कुरा कहाँबाट के कति सेवा गर्नु
सकेको सेवा गर्न।
अब यसो गरौँ न त, खै हाम्रो देवीजी कहाँ जानुहुन्छ? देवीजी आउनुहोस् न।
देवी गुरु।
यहाँ देवीलाई सबभन्दा पहिले पूजा गर्नु पर्यो। देवीजी उता बसेर आइबस्नुहोस्। तपाईँलाई थाहा छ उहाँले अहिले चाहिँ ए प्लस ल्याउनु भएको नि यसमा, जोरदार तालीले।
कङ्ग्रेचुलेसन।
यति पढ्ने यति पढ्ने त्यो ए प्लसभन्दा माथि भए त्यो ल्याइदिनु हुन्थ्यो। उहाँको नाम चाहिँ के हो थाहा पाउनुभयो नि तपाईँले? अभियान। उहाँको नामै अभियान भनेपछि यो अभियानै उहाँ हो कि। यसरी उठिदिनु एकदम सानो है। अब यसो गरौँ न त, यहीँबाट सुरुवात गरौँ। त्यस पछाडि चाहिँ यो बसिए पछाडि सबैजना फेरि यथास्थानमा पनि बसिदिनु पर्ला। फेरि थोरै प्रसाद हामीले मगाएका छौँ, महाप्रसादहरू थोरै लिनुहोस् है।
हस्,
ल गुरु भाइ पुग्नु भएको छ।
प्रणाम।
अब यो कार्यक्रमलाई सफल गर्ने अब यहाँको ठुलो जिम्मेवारी। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो भाइ भए भरोस् गाई भए करोस् भन्नुहुन्थ्यो। तपाईँ भएपछि म ढुक्क छु। तपाईँहरूले पुरा गर्ने भनेर यो आँट गरे भए। एकदमै
म चाहिँ हाम्रो होस्टेल व्यवसाय पनि हुन्छ है गुरुदेव। म हाम्रो होस्टेल व्यवसाय हुनुहुन्छ, म सँगै।
कति राम्रो, कति राम्रो। हस्, हस्। अब त धेरै जिम्मेवारी टाउकोमा परिसकेको छ। जानुभएको थिएन ऊ टाँस्नलाई? त्यही नै हो कि जन्मदिनमा गिफ्ट त्योभन्दा ठुलो के हुन्छ?
ल, गुरुको जन्मोत्सव मनाइयो।
उहाँको चाहिँ एउटा नयाँ हाम्रो शिव भजन आउँदैछ, यो एकदमै राम्रो। उहाँले चाहिँ यही हाम्रो कार्यक्रमलाई लक्षित गरेर उहाँ साहित्यकार पनि हुनुहुन्छ, मेरो बन्धु पनि हुनुहुन्छ र एकदमै खुसी लाग्छ। उहाँको एउटा भजन छ तपाईँको चाहिँ, कुन भजन रे तपाईँको सबभन्दा राम्रो त उहाँहरूको मुख मुखमा झुन्डिएको छ, हरिबोल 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 सबले हरिबोल होइन, जिन्दगीको वैकुण्ठमा जानलाई मनको ढोका खोल भन्ने त्यो उहाँले एरेन्ज गरेको चाहिँ भजन हो। कम्पोजर हो र राम्रो कसले गाउनुभएको थियो, एकदम खुसी लाग्यो। अब यहाँ फेरि।
धन्यवाद।